आफ्नै घरको साहुनीबाट असुरक्षित भइसकेपछि कान्छीले अब साहुलाई भन्नै पर्छ भन्ने सोच बनाएका छन् र त्यो भिडियो पनि पुरै देखाएर सबै कुराहरूको पोल खोल्नका लागि कान्छीले सागरसँग भनेका छन्। तर सागरले भने अझै केही महिना रोकौँ, यसको हेरौँ, यसको चर्तीकला कति के गर्दो रहेछ हेरौँ भनेर भनेका छन्। तर कान्छीले भने जसरी हुन्छ भन्नुपर्छ, मैले भनेर सुहाउँदैन, तपाईँले भन्नुपर्छ भनेर सागरलाई सम्झाएका छन्। उता भने कान्छाको विवाह नहुने भइसकेपछि कान्छा भने धेरै चिन्तामा परेको छ। आफूले मन पराएको केटीलाई कसरी बिर्सन सक्छ? हो दर्शकबिन, आफूले मन पराएको केटीलाई अब आफ्नो ससुराबाले धुमधाम तरिकाले धेरै खर्च गरेर विवाह गर्नुपर्छ भनेर भनिसकेपछि कान्छासँग पैसा नभएपछि अब विवाह नगर्ने सोच गरेका छन्। तर कान्छालाई भने बिर्सन धेरै गाह्रो भएको छ। त्यसै बेलामा उता फोन गर्छन् कान्छाले। तर फोन गरिसकेपछि केटीलाई भन्छन् कि तिम्रो बाबाले गर्दाखेरि अब तिम्रो र मेरो विवाह नहुने भयो, तिमीले अब धनाढ्य केटासँग विवाह गर, मसँग विवाह गर, तिमीलाई मैले सुखी राख्न सक्दैन र तिम्रो बाबाले भने जस्तो मैले तिमीलाई खुसी पनि राख्न सक्दैन भनेर फोन काटेका छन्। हो दर्शकबिन, यता भने कान्छी धेरै चिन्तामा परेका छन्। बारम्बार आफ्नै घरको मालिकनीले अर्थात् आफ्नै घरमा बसेको साहुनीले टर्चर दिइराखिसकेपछि धेरै चिन्तामा परेका छन्। पहिला पनि कान्छीलाई धेरै दुःख दिएको थिए त्यसले र कान्छीको पहिलाको श्रीमान र सासुआमालाई पनि मारिदिएको थिए। अहिले पनि कान्छीले मलाई केही न केही दुःख दिन्छ भन्ने धेरै चिन्तामा परेका छन् र बारम्बार कहिले घरबाट निक्लेर जा र कहिले के भनेर धेरै धम्काइरहेका छन् कान्छीलाई। जब कान्छीलाई बारम्बार धम्काइसकेपछि कान्छीले भिडियो बनाएका थिए। त्यो भिडियो आफ्नो साहुलाई देखाउन लागि धेरै सोच आँट गरेका थिए। तर मैले भनेको सुहाउँदैन, तपाईँले भन्नुहोस् भनेर सागरलाई भनेका पनि थिए। तर सागरले भने केही महिना रुख, यसको चर्तीकला अरू हेर्नुपर्छ, यसले के के गर्छ अनि बल्ल मात्रै बनाउला भनेर भनेका छन्। यति भनिसकेपछि कान्छीले ठिकै छ त भनेर मानेका छन्। उता भने कान्छोको विवाह नहुने भइसकेपछि धेरै चिन्तामा परेका छन्। उता कान्छोको हुनेवाला ससुरा भने धेरै रिसले फायर भएका छन्। रिसले फायर भएर आफ्नो छोरीलाई थर्काएका छन्। तैँले किन बिर्सन सक्दैनस्, तँलाई म अब अन्तै विवाह गरिदिन्छु भनेर भन्दाखेरि म मर्छु भनेर भनेका छन् कान्छोको हुनेवाला श्रीमतीले। हो दर्शकबिन, जब कान्छोको विवाह नहुने भनिसकेपछि धेरै चिन्तामा परेका छन् कान्छा पनि र उता पनि सरसल्लाह गरेर जसरी हुन्छ विवाह गरिदिनुपर्छ भनेर सोच बनाएका छन्। हो दर्शकबिन, यता भने कान्छीलाई बारम्बार टर्चर गरिराखेपछि धेरै चिन्तामा परेका छन्। उता भने ठुलेले पहिलाको श्रीमतीसँग अब मिलेर बस्नुपर्छ भनेर भन्न गएका थिए। तर त्यही श्रीमतीले नमानिसकेपछि ठुले भने निराश भएर फर्केको छ। अब म कमाउँछु रमाउँछु, जे मन लाग्यो त्यही गर्छु भनेर हिँडेका छन्। जब त्यो भनेर हिँडिसकेपछि दिमागमा एकदमै नराम्रो सोच बनाएर गएका थिए होटेलसम्म। जब होटेलमा पुगिसकेपछि ठुले होटेलमा पुगेर केटीलाई भेट्न गएका थिए। तर त्यहाँ भने ठुलेले अर्कै देखेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।